नमस्कार नमस्कार।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ? नमस्ते, के छ खबर?
ठिक छ, ठिक छ। नमस्ते म्याम, स्वागत छ गोदावरी नगरमा।
नमस्ते नमस्ते, हस् धन्यवाद सर, धन्यवाद। नमस्ते, धन्यवाद, नमस्ते।
कस्तो भयो युरोप यात्रा?
राम्रो भयो, एकदम राम्रो भयो। नेपाली समुदायसँग राम्रो भेट भयो।
सङ्गठन निर्माण
लड्नु होला है तपाईँहरू, अब लड्नु भयो म भन्दैछु।
त्यहाँ सङ्गठनको काम पनि भयो के भयो?
सङ्गठनको काम पनि भयो अलिअलि, सङ्गठन पहिले विस्तार भइसकेको थियो। भेटघाट। नमस्ते,
अब म्याम, पछिल्लो समय अब पार्टी छोड्ने क्रम पनि जारी छ।
अहिले सोधिहाल्नुहुन्छ, पहिला भित्र जाउँ, पहिला भित्र जाउँ न, पहिला भित्र जाउँ, त्यहाँ भित्र जाउँ अनि पछि गरौँ न नि ल।
यो विषयमा पनि केही धारणा जाओस्। ढिलै भइरहेछ। एउटा अलिक छोटो धारणा जाओस्।
बाटो प्लिज, बाटो प्लिज।
त्यो सहकारी पीडितको पैसा दिन सकिन्छ। अब राज्यले तत्कालीन अवस्थामा के गर्यो भने रबि लामिछानेलाई थुनिसकेपछि त सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भने जसरी त्यो खालको व्यवहार गर्यो नि त। अब आजको दिनसम्म भइसक्दाखेरि सहकारी पीडितहरू बिचरा सडकमै हुनुहुन्छ, उहाँहरूले आजको दिनसम्म आफ्नो रकम फिर्ता पाउनु भएको छैन। राज्यले जुन तरिकाले चाहिँ रबि लामिछानेलाई चाहिँ एउटा सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रबि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि हिजोको दिनमा, त्यसको चाहिँ म विरुद्धमा हुँ, त्यो आइडियाको विरुद्धमा हुँ। यो त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ 17.2 मा थुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ, अनि त्यही समितिको प्रतिवेदनमा टेकेर रबि लामिछानेलाई मुद्दा चलाएको भन्छ क्या। यो कन्फ्लिक्ट भइराखेको छ, उहाँहरूको तौर तरिकामै मिल्या छैन। तपाईहरुले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो संसदको वेबसाइटमा त्यो छानबिन समितिको प्रतिवेदन सबै छ, त्यसमा सबै डिटेल्स छ, कहाँबाट मुद्दाको उठान भयो, कसरी के के भयो भन्ने कुराको सबै छ। रबि लामिछाने त सहकारीको त सदस्य पनि नभएको मान्छे हो, जबकि तपाईहरुलाई थाहा छ सहकारीको भनेको चाहिँ सदस्यले मात्रै ऋण लिन पाउँछ, सदस्यले मात्रै त्यो ऋण लिन पाउने हो। तर रबि लामिछाने त सहकारीको सदस्य पनि छैन, अनि रबि लामिछानेको नाममा ऋण निकासा भएको छ, अनि त्यो ऋण निकासा भएको भन्ने कुरा त त्यो त वैध नै भएन नि। त्यति बेलामा सहकारीहरू मोनिटर गरेर बस्ने संघ संस्थाहरू के हेरेर बसेका थिए, अनि उनीहरू चाहिँ कारबाहीको दायरामा आउनु परेन। अनि राज्यलाई लाग्यो रबि लामिछानेको चाहिँ राजनीतिमा आइसके पछाडि त्यो पनि।